दर्शकवृन्द नमस्कार। योहो टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। अहिले देश सन्नाटाको अवस्थामा छ, सरकार विहीनताको अवस्थामा छ, नेतृत्व विहीनताको अवस्थामा छ। दुई दिनको जुन जेनजी पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोह पश्चात एक खालको नयाँ अवस्थामा देश जान खोजिराखेको छ। अहिले पनि विभिन्न व्यापारिक कम्प्लेक्सहरू, होटलहरू जलिराखेका छन्। हिजो झोसेको आगो अझै पूर्ण रूपमा निभिसकेको अवस्था छैन, जनजीवन सामान्य भइसकेको अवस्था छैन र अबको राजनीतिक निकास के हो, अब कसरी अगाडि बढ्नुपर्छ, हामी कसरी सम्हालिनुपर्छ, यस बीचमा हाम्रा लागि हुन सक्ने चुनौतीहरू के हुन्, हामी किन सम्हालिनुपर्छ भन्ने विषयमा एकदम धेरै बहसहरू हुनुपर्ने आवश्यकता देखिएको छ र त्यसमा नागरिक तहबाट, सुरक्षाकर्मीका तहबाट, राजनीतिक तहबाट सबैजनाले एउटा संयमता अपनाउनु पर्ने अवस्था अहिले देखिराखेको छ र यसबारे हामी सबैले पनि ध्यान दिनुपर्छ। अहिले सेना सडकमा निस्किएको छ र त्यस सँगसँगै अर्को अराजकताको पराकाष्ठा यहाँ सुरु हुँदैछ कि विभिन्न जेलहरूबाट कैदीहरू भागिरहेका समाचारहरू हामी पाइरहेका छौँ। नक्खु कारागारबाट हिजै कैदीहरू भागे अनि सुन्धारा जेलबाट पनि टोपबहादुर रायमाझी लगायतका 3000 भन्दा बढी कैदीहरू भागेको भन्ने खबर हामीले प्राप्त गरिराखेका छौँ। उनीहरू कहाँ पुगे? अर्कोतर्फ हिजो सुरक्षाकर्मीबाट जसरी पेस्तोलहरू खोसेर लाने लगायतका गतिविधिहरू भए, त्यसका कारणले गर्दा पनि आम नागरिकहरू एउटा जोखिमको अवस्थामा छन्, डर त्रासको अवस्थामा छन्। एउटा शान्तिपूर्ण भनिएको आन्दोलन जसरी एउटा यो अराजकताको हदसम्म जाने स्थिति बनेको छ, यसबाट हामी कसरी अगाडि बढ्ने भन्ने विषय अहिले सबैका लागि चासोको विषय बनेको छ। सुदूरपश्चिममा बाजुरा बाहेकका सबै जिल्लाका जिल्ला कारागारहरूबाट कैदीहरू भागेको अवस्था छ। काठमाडौँबाटै तीनवटै मुख्य जेलहरूबाट कैदीबन्दीहरू भागिसकेका छन्। त्यसैगरी उता झुम्का कारागारदेखि लिएर विभिन्न क्षेत्रबाट कैदीहरू भाग्ने क्रम बढिरहेको छ। यसले अर्को जोखिम निम्त्याउने सम्भावना छ। सेनाले अहिले निषेधाज्ञा जारी गरेको छ, साँझदेखि कर्फ्यू जारी हुँदैछ। त्यसकारण पनि हामी संयमित रहनुपर्ने अवस्था छ र हिजो जसरी राज्यका तीनवटै अङ्गहरू, संसद जल्यो, न्यायपालिका जल्यो, हाम्रो सिंहदरबार जल्यो, त्यसको अब त्यसलाई एउटा रूप दिने काम अर्थात् त्यसलाई एउटा स्वरूप दिने काम भइरहेको छ। यो हामीले फुटेजमा पनि देखाइरहेका छौँ कि अवस्था कस्तो बनेको छ भन्ने कुरा।
र त्यहाँनिर गोली प्रहार गरेर 19 जना भन्दा बढी।
हाम्रा सहकर्मीहरू फिल्मै खटिएका छन्। हामीले यो दृश्यहरू यहाँहरूलाई ताजा दृश्यहरू देखाइरहेका छौँ कि यो यहाँहरूले देखिरहनु भएको संसद भवनको दृश्य, जसरी गाडीहरू पुराका पुरा जलाइएका छन्। संसद भवनमा अहिले केही आगो त कम भएको छ, तर पनि धुवाँ आइरहेको हामी देख्न सक्छौँ। विभिन्न ठाउँहरूमा आगो लागेको छ। अब यो पूर्ववत अवस्थामा फर्किन कति समय लाग्ने हो भन्ने अर्को बहस जन्माइदिएको छ। यो विभिन्न ठाउँहरूमा यसरी भग्नावशेषमा परिणत भएका छन्। सर्वोच्च अदालत लगायतका क्षेत्रहरूमा त्यस्तै खालको अवस्था बनिराखेको छ। सर्वोच्चमा अहिले बाँकी रहेका मिसिलहरू के के छन् भनेर खोज्ने प्रयत्न भइराखेको अवस्था छ। भएको चिज अझै जोगाउने प्रयत्न गरिराखेका छन् र यस सँगसँगै अबको निकास के त भन्ने सन्दर्भमा प्रधान सेनापतिले पनि यसबारे छलफल गरिरहनु भएको छ। जेनजी पुस्ताको अर्थात् जेनजीको आन्दोलनको नेतृत्व गर्ने व्यक्ति को हो, अब सरकार गठनको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने विषयहरू यहाँ देखिएका छन्। र त्यसमा एउटा जटिलता के देखिएको छ त भन्दाखेरिमा कसरी जाने त अगाडि भन्ने कुरामा चाहिँ निकै जटिलता देखिएको छ। खास गरी संसद विघटन हुनुपर्ने लगायतका मागहरू जेनजी पुस्ताले राखेको भन्ने देखिएको छ भने थप वार्ताको तयारीमा प्रधान सेनापति अर्थात् राष्ट्रपति हुनुहुन्छ। त्यसका कारणले गर्दा पनि अलिक कुरा मिल्न सकिराखेको छैन। प्रधान सेनापतिले विभिन्न चरण चरणमा उहाँले छलफल गरिरहनु भएको छ। जस्तो हामीले भर्खर मात्र प्राप्त गरेको जानकारी अनुसार उहाँले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि लिएर कल्याण श्रेष्ठदेखि लिएर दुर्गा प्रसाई, बालेनको तहबाट प्रतिनिधि चाहिँ ओमप्रकाश अर्यालसम्मलाई बोलाएर उहाँले छलफल गरिरहनु भएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। केही समय अघि मात्र जेनजी पुस्ताका 15 जना हामी नेतृत्वकर्ता हौँ भनेर सैनिक मुख्यालय पुगेको र तपाईँहरू सहमति गरेर छलफल गरेर आउनुहोस्, को हो तपाईँहरूको लिडर भनेर भनिसकेपछि फर्काएको समाचार पनि हामीले प्राप्त गरेका छौँ। अब रासोपादेखि लिएर अरू अरू पक्षहरूसँग पनि सेनाले छलफल गर्ने प्रयत्न गरिराखेकै छ र अर्कोतर्फ जेनजी पुस्तामा अब अहिले पनि एउटा समूह हामी नेतृत्वकर्ता हौँ भनेर गइसक्यो भने अर्को समूह यहाँ अब हामी औपचारिक रूपमा सार्वजनिक गर्ने तयारीमा छौँ भनेर भर्चुअल रूपमा उनीहरूले बैठक गरिराखेको अवस्था पनि छ। त्यो पनि हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। उनीहरूले अहिले भर्चुअल रूपमा बैठक गरिराखेका छन् र कसरी अगाडि बढ्ने, हाम्रो माग के हो, हामी कुन अवस्थामा आइपुग्यौँ र अब हामीले कसरी अगाडि बढ्ने, हाम्रो नेता कसलाई मान्ने, कुनै सर्वस्वीकार्य मान्छेलाई नै छान्ने हो या हाम्रै पक्षबाट कोही मान्छे पठाउने हो भन्नेमा पनि उनीहरू अलिक निष्कर्षमा पुग्न नसकिरहेको जस्तो देखिएको छ। र हामी यहाँहरूलाई देखाउन चाहन्छौँ उनीहरूको छलफलमा चाहिँ के भइरहेको छ त। अनलाइनमा जेनजीहरू छलफलमा छन्, त्यहाँ 3 देखि 4 हजारभन्दा बढी सहभागी छन्। यो हेर्नुहोस् के भनिरहेका छन् उनीहरू।
कुनै पनि संरचना, कुनै पनि चुनौती छैन र मुलुक ध्वस्त बनेको छ।
दर्शकवृन्द, हामीले यो दृश्यहरू देखाइरहेका छौँ। यो भाटभटेनी लगायतका विभिन्न क्षेत्रहरूमा भएको तोडफोड पछिको दृश्य यो हामीले देखाइरहेका हौँ र अहिले जेनजी समूहका प्रतिनिधिहरूले अनलाइन मार्फत अब कसरी अगाडि बढ्ने भनेर छलफल गरिराखेका छन् र उनीहरूले खास गरी अब हामीले कसलाई नेता मान्ने, हाम्रा मुख्य एजेन्डाहरू जस्तो भ्रष्टाचार निर्मूलीकरण भनेर उनीहरूले भनेका थिए, त्यो विषय हिजोको आन्दोलनका क्रममा अलिक गौण भए जस्तो देखियो। त्यसकारण अब कसरी अगाडि बढ्ने भन्नेमा पनि उनीहरूको चासो देखिएको छ। नेता कसलाई मान्ने, प्रतिनिधि वार्ताका लागि कसलाई पठाउने, कसलाई नेतृत्वमा अघि सार्ने, एउटा सबैले सम्मानजनक अर्थात् सबैले मान्ने व्यक्ति कोही पुरानै अनुहार भए पनि हुने हो या जेनजीबाटै पठाउने हो भन्ने बारेमा पनि उनीहरूमा अलिक समस्या जस्तो देखिन्छ। के भइरहेको छ त उनीहरूको बैठकमा, त्यसतर्फ जाउँ।
उठ्छ अथवा जति पनि मान्छेहरू बसेको हुन्छ, उठेको हुन्छ, त्यसमा चाहिँ फेरि पनि हामी जेनजीहरूले नै भोट दिएर चाहिँ जिताउनु पर्ने हुन्छ, because यो सबैले इलेक्टेड भएको चिजबाट नै राज्य संस्था चल्ने हुन्छ। सो that यसलाई गर्नुपर्ने हुन्छ, 6 महिनामा चाहिँ यो गराउने भनेर हामीले लेखेका छौँ र यो नै हाम्रो माग रहनेछ। अर्को भनेको 4 नम्बर पोइन्टमा रहेको छ, यसमा कसैलाई केही कन्फ्युजन अथवा केही चिजहरू छ भने प्लिज राख्दा हुन्छ, अथवा तपाईँको कुनै पनि कुराहरू छ, 6 महिना होइन 3 महिनामा हुनुपर्छ अथवा त्यस्तो केही कुराहरू छ भने त्यसलाई चाहिँ तपाईँको राख्न सक्नुहुन्छ है। लिडर चुज गर्ने हो तर यति चाँडो त हुँदैन भन्ने कुराहरू गर्नुभएको छ। कति चाहियो त, कति हुँदाखेरि चाहिँ बेस्ट हुन्छ त, कति चाहिँ हुनु पर्यो त? तर 6 महिना टाढा जानु भनेको हाम्रो संसार, हामी जति जुन अहिले फास्ट फेजको वर्ल्डमा बसिरहेको छौँ नि, हामी जति जेनजी भनेर हामी बसिरहेको छौँ, जुन फास्ट फेजको वर्ल्डमा छौँ, 6 महिना पनि खासमा धेरै नै टाढा हुन्छ। सो that हाम्रो जुन पेजमा चाहिँ जान्छ त्यो पेजको पेज घटिसकेको हुन्छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। एजुकेटेड क्यान्डिडेट हुनुपर्छ भन्ने कुराहरू छ, त्यो क्यान्डिडेट खोज्ने काम पनि हाम्रै हो अब त्यसपछिबाट, किनकि क्यान्डिडेट त उस चुनावमा उठ्न खोज्नु पर्यो नि त, चुनावमा उठ्न चाहनु पर्यो, त्यो कुराहरू रहन्छ है। ओके, त्यो पोइन्ट नम्बर 4 मा छ। एनिथिङ अरू?
अर्को कुरा चाहिँ के कन्सिडर
यो डिजल्भवालालाई।
हजुर, अर्को कुरा चाहिँ के कन्सिडर गर्नुपर्छ भन्नुभएको छ भने यहाँ एकजनाले चाहिँ यस्तो भन्नुभएको छ, जस्तै घरहरू जलेको छ, सिंहदरबारहरूमा नि प्रब्लम भइरहेको छ अनि सबै कुरा भइरहेको छ, अनि त्यही भएर पहिला चाहिँ हामीले ट्रान्सफर्मेसनलाई पनि फोकस गर्नुपर्छ अनि 6 महिना चाहिँ अलिक कम टाइम हुनसक्छ बजेट वाइज पनि भन्ने जस्तो कुरा गर्नुभएको छ, which also I think is a fair point, किनभने धेरै नै क्षतिपूर्ति, धेरै नै क्षति भएको छ अनि त्यही भएर पनि सायद बढी टाइम लिएर इकोनोमिकली पनि अलिकति रिकभर गर्न दिनु पनि एउटा फेयर आस्कै हो जस्तो लाग्छ मलाई। सो I think 6 महिना is a little changeable, तर not sure, majority बिना केही पनि कुरा हुँदैन। सो प्लिज तपाईँहरू डिसाइड गर्नु कि छ, जस्ट प्लिज सेयर के के ठिक हुन्छ।
यहाँनिर एउटा सोफाको छ, प्राइम मिनिस्टर डाइरेक्टली इलेक्ट हुन्छ is a bit भए, किनभने you saw how the world ward office were not के अरे coordinating with the mayor as he has an unconventional candidate according to the ward office, यस्तो पावर डिस्प्युट आउने चान्स हुनसक्छ। So maybe the further elaboration is needed in the point number 4। यस्तो छ, यसमा म पनि केही हदसम्म के अरे तपाईँको कुरालाई एक्सेप्ट गर्छु र यसमा यस्तो छ, सी म उसको लको स्टुडेन्ट होइन, सो that legally के हुन्छ भन्ने कुरा एक्ज्याक्टली मैले तपाईँलाई चाहिँ अहिले एन्सर दिन सक्दिनँ होइन। तर यसलाई चाहिँ कानुनी रूपमा कसरी यसलाई लगेर जान सकिन्छ त भन्ने कुराहरू हुन्छ। तर कस्तो भयो भन्दा अहिलेको जुन सिस्टम छ त्यो सिस्टममा चाहिँ यो लुपहोल छ कि छैन अथवा यसलाई चाहिँ हामी मिलाएर जान सक्ने चाहिँ कुराहरू छ कि छैन भन्ने कुरालाई चाहिँ हामी पहिला डिफाइन गरेर लिगल टिमसँग बसेर मात्रै मैले तपाईँको यसको जवाफ दिन सक्छु। तर यस्तो हाम्रो एजेन्डा चाहिँ त्यो हो, तर त्यसलाई फुलफिल गर्नको लागि कानुन संशोधन गर्नुपर्ने हो कि संविधान संशोधन गर्नुपर्ने हो कि त्यो कुरालाई चाहिँ हामीले बसेर छलफल गरेर अनि मात्रै अगाडि लिएर आउनुपर्छ। सो that तपाईँको यो कुरा एक्ज्याक्टली करेक्ट छ, यो कोअर्डिनेसन हुन अति नै गाह्रो पर्छ, तर त्यसको लागि पनि बाटो भने खोज्नुपर्छ। त्यसको लागि लिगल टिमसँग बस्ने चाहिँ कुरा हुँदैछ। हामीसँग ऱ्यान्डम नेपालीको टिम हुनुहुन्छ, उहाँ मात्रै होइन मल्टिपल टिम हुनुहुन्छ जसले चाहिँ लिगल हेरेर मात्रै हामीलाई यसको बारेमा चाहिँ सजेस्ट गर्नुहुनेछ र त्यही अनुसारले चाहिँ हामी जानेछौँ है।
अनुसार चाहिँ यदि हामीले कुनै पनि ल चेन्ज गर्न पर्छ,
दर्शकवृन्द, हामीले यो जेनजी प्रदर्शनकारीहरू अर्थात् उनीहरूको हामीले अनलाइन मिटिङ यहाँहरूलाई देखाइरहेका थियौँ। खास गरी यहाँ 2000 करिब 3000को सङ्ख्यामा सहभागीहरू छन् र उनीहरूले अब कसरी अगाडि बढ्ने, एउटा प्रदर्शन त गरियो, सरकारलाई घुँडा पनि टेकाइयो, तर एकातर्फ भौतिक संरचनाहरूको यस्तो अवस्था छ, अर्कोतर्फ एउटा यसलाई अब ट्याकल गर्न सक्ने नेतृत्व दिनुपर्ने बाध्यता रहँदा कसरी अगाडि बढ्ने भन्दा उनीहरूको अब केही एजेन्डाहरूमा काम गर्नुपर्छ कि भन्ने उनीहरूको आशय देखिन्छ। जस्तो हाम्रो अर्थतन्त्रदेखि लिएर हरेक कुराहरूलाई कसरी ट्याकल गर्न सकिन्छ भन्ने एउटा छ। अर्को कुरा संस्थागत रूपमै जाँदा पनि अब प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जानुपर्छ कि के हुन्छ भन्ने कुरामा पनि उनीहरूले चासो देखाए जस्तो देखिरहेको छ।
यत्रो माइनर मान्छेहरूलाई पोइन्ट ब्ल्याङ्कमा सुट गरियो, यो चाहिँ एकदमै हामीलाई भएन यो सरकार भनेर हामीले जुन रिभल्ट गरिरहेको छौँ, यदि हामीलाई त्यसरी संविधान चेन्ज गर्न पर्यो भने चाहिँ हामीलाई त्यही सरकारको 2/3 भोट चाहिन्छ। अनि यदि हामीले सरकार राख्यौँ पनि भने तपाईँलाई के लाग्छ, यो सरकार जुनले चाहिँ यसरी जुन जुन तरिकाले यो सरकारले माथि माथि जाने काम गरेको छ, do you think they will allow कि 2/3 भोटले हामीले प्राइम मिनिस्टर सेलेक्ट गर्न पर्ने हक हामीलाई दिनुहुन्छ होला त? पक्कै पनि दिनुहुन्न होला नि त। त्यही भएर चाहिँ यो अमेन्डमेन्ट चाहिँ अलिकति ट्रिकी छ। हामीलाई मनपर्छ, हामीलाई मन लाग्छ कि प्राइम मिनिस्टर चाहिँ हामीले नै चुज गर्न पाओस्, तर यो चाहिँ सायद यसको लागि टाइम होइन, किनभने हामीले अहिले संविधान संशोधन गर्न चाहिँ 2/3 मेजोरिटी चाहिन्छ। अनि यो जुन सरकार इलेक्ट भएर आउनु भएको छ उहाँले चाहिँ सायद यसको हकमा चाहिँ 2/3 मेजोरिटी दिनुहुन्न होला। So this is a very considerable point. अनि हो, हामी एउटै कुरा घुमाइ घुमाइ गरिरहेछौँ किनभने यो कुरा पहिले पनि डिस्कस भइसक्यो। सायद यो चाहिँ अलिकति कन्ट्रोभर्सियल पोइन्ट हो भनेर पनि पहिल्यै डिस्कसन भइसक्यो। Can you please take forward अब अर्को पोइन्टमा?
ओके, अब अर्को पोइन्टमा हामीसँग छ, हामी 4 नम्बरसम्म पुगिसकेका थियौँ। त्यसपछिबाट हामी फिफ्थमा जाँदाखेरि coalition government with the institution of dividing tenure within a single term should not be allowed. A stable government of at least 4 year term with proper authority as well as accountability should be established. यो जुन अहिले जुन दुईटा पार्टी अथवा तिनवटा पार्टी मिलेर जुन जाने तरिकाको सरकारहरू बनिराखेको छ, यो सरकार यस्तो टाइपको सरकार बन्नु भएन जो आउँछ 4 वर्षको लागि ढुक्क हुने गरी अथवा 5 वर्षको लागि ढुक्क हुने गरी आउनु पर्यो र त्यसलाई हामी कसरी अगाडि लिएर जान सक्छौँ अथवा त्यसलाई हामी कसरी त्यो जुन सरकार भन्छ त्यसलाई एकाउन्टेबल, उसले गरेको कामको जवाफदेही ऊ हुनु पर्यो। मेरो पहिलो सरकारले यो काम गरेको हो, यसको जवाफदेही म हुँदैन भन्ने टाइपका चाहिँ उनीहरूबाट आउनु भएन। त्यो सरकार एकाउन्टेबल हुनु पर्यो। त्यो सरकारले चाहिँ के गर्नु पर्यो, अथोरिटी हुनु पर्यो, प्रोपर अथोरिटी सहितको सरकार चाहिँ बनाएर लिएर जान सक्ने किसिमको चाहिँ हुनु पर्यो भन्ने चाहिँ हाम्रो पोइन्ट नम्बर 5 मा रहेको छ। फर्दर मोर तपाईँको कमेन्टबाट फेरि हामी जोड्छौँ है त। मल्टिपलहरूको के अरे यो उसको यो कहाँ पाउँछ स्क्रिनसट अथवा तपाईँको एजेन्डाहरू कता छ भन्ने कुरा आइरहेको छ। म एकैछिन है त, म तपाईँलाई यो प्रोभाइड गर्ने म ट्राईमा छु, 2 मिनट मलाई दिइदिनु होला है।
के अरे, अनि ठ्याक्क एउटा एजेन्डा डिस्कस गरेपछि त्यसको बारेमा पोल निकाल्दाखेरि झन् राम्रो हुन्थ्यो कि सबजनाको ओपिनियनहरू त्यहाँनिर हामीले थाहा पाउँथ्यौँ नि त। एजेन्डा डिस्कस गर्दा गर्दा पोल बनाउँदाखेरि।
पोलको लागि चाहिँ एडमिन एक्सेस, हजुर, पोलको लागि चाहिँ एडमिन एक्सेस चाहिने रहेछ। अनि हाम्रो पोल भन्ने छुट्टै च्यानल रहेछ, कोसँग छ एडमिन एक्सेस? त्यहाँनिर चाहिँ पोल बनिरहेछ, त्यसलाई अप्रुभ गरिदिनु न है। त्यहाँनिर हरेक एजेन्डा।
दर्शकबिन, यो उनीहरूले एउटा निष्कर्ष निकाल्ने प्रयत्न गरिरहेका छन्। उनीहरूले खास गरी राजनैतिक स्थिरताको कुरा 4 देखि 5 वर्ष एउटै सरकारले चलाउन पाउनु पर्यो, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नु पर्यो लगायतका कुराहरू र यो अहिलेको यो समस्यालाई ट्याकल गर्न सक्ने खालको मान्छे, सर्वस्वीकार्य मान्छे चाहिन्छ भन्ने नै उनीहरूमा छ। तर त्यो सर्वस्वीकार्य मान्छे को हो भन्ने बारेमा यसै नाम सुन्न अहिलेसम्म सकिराखेको अवस्था छैन। त्यसकारण यो प्रयत्नमा अहिले सेनाले समन्वय गरिरहेको छ, अब कसरी अगाडि बढ्ने भन्ने। र अहिलेका लागि हामीले बुझ्नुपर्ने के हो भने सेनाले भनेको कुरालाई नमान्नुपर्ने र सेनालाई सहयोग गर्नुको विकल्प हामी कसैसँग पनि छैन। सेनाले भनेको मान्ने, सुरक्षा संयमता अपनाउने सबैभन्दा पहिलो अहिले गर्नुपर्ने हामीले काम भनेको सुरक्षा र संयमता हो। हामी सबै जोगिनुपर्छ, सबैभन्दा पहिले हाम्रा संरचना जोगिनुपर्छ, हाम्रा सबै चाहिँ भौतिक संरचनाहरू जोगिनुपर्छ, त्यसपछि मात्र हामी के गर्ने भन्नेमा जानुपर्छ। त्यसकारण पहिलो केन्द्रमा भनेको सुरक्षा हो र त्यसपछि सुरक्षा र सुरक्षित हुनु हो। त्यसपछि नेतृत्व कसले गर्ने, कसरी गर्ने भन्ने कुरा पनि सम्बन्धित निकायहरूले काम गरिरहेकै छन्, त्यो पनि सँगसँगै लैजानुपर्ने आजको आवश्यकता चाहिँ देखिन्छ। हामी निरन्तर अपडेटमा छौँ, यो प्रयत्न हामी फेरि पनि जारी राख्नेछौँ। अहिलेका लागि बिदा दिनुहोस्, नमस्ते।